यहाँहरू सबैजनालाई जय मसीह। आज तपाईँहरूको बिचमा म विशेष गरिकन परमेश्वरको वचन कसरी तयार पार्ने भन्ने विषयमा केही कुराहरू सेयर गर्न जाँदैछु। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, आजको विषय छ होमिलेटिक्स अथवा वचन प्रचार। मलाई विश्वास छ हामी सबै एकदमै यो विषयसँग परिचित, एकदमै आबद्ध छौँ, किनभने हामीले मण्डलीमा पक्कै पनि शनिबारको सेवा लगायत घरेलु सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गति, विभिन्न सङ्गतिहरूमा हामीले प्रचार गर्दै आइरहेका छौँ। बस परमेश्वरको वचन प्रचार र साथसाथै हामी सुन्दै आइरहेका पनि हामी पक्कै पनि छौँ। सो आज विशेष गरिकन तपाईँहरूको बिचमा म दुईटा पार्ट हो, दुईटा भागमा आजको क्लासलाई मैले विभाजित गरेको छु। पहिलो केही समयहरू हामी थ्योरिटिकल पार्ट हेर्नेछौँ, जस्तो वचन प्रचार भनेको के हो, परमेश्वरको वचन र मण्डली बीच के कस्तो सम्बन्ध छ, प्रचारकमा हुनुपर्ने गुणहरू, प्रचारकले के कसरी परमेश्वरको वचनप्रतिको बुझाइ हुनुपर्दछ इत्यादि कुराहरू थ्योरिटिकल पार्ट छ भने, अनि बाँकी हामी प्र्याक्टिकल पार्टमा हेर्नेछौँ, अभ्यासहरू, वचन कसरी तयार पार्ने त भन्ने कुराहरू म केही नमुना सहित यहाँ तपाईँहरूलाई देखाउने छु। हुन्छ, आउनुहोस् हामी अघि बढौँ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा दुई किसिमका प्रचार। मैले किन राख्दैछु भन्दा गएका दिनहरूमा मैले सिकाउँदै गर्दाखेरि विश्वासी विद्यार्थीहरूमा विशेष गरिकन यो कन्फ्युजनहरू मैले पाएँ। उहाँहरूले प्रचार भन्दै गर्दाखेरि कता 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 सुसमाचार प्रचारको कुराहरू पनि त्यहाँ बुझ्नु भएको कुराहरू मैले थाहा गरेँ। त्यसले गर्दाखेरि म यो सुरुमा नै क्लियर गर्न चाहन्छु कि यो दुईटा विषयहरू हुन्। सुसमाचार प्रचार, जसलाई इभेन्जेलिजम अथवा मिसन एन्ड इभेन्जेलिजम भनेर भनिन्छ, जुन चाहिँ मण्डली बाहिरको सेवा हो। सुसमाचार कसरी प्रचार गर्ने, कसरी मानिसहरूसँग वार्तालाप गर्ने, कसरी मानिसहरूसँग मुठभेड गर्ने भन्ने त्यो विधिहरू हामी सिक्छौँ भने त्यसलाई चाहिँ सुसमाचार प्रचार भनेर एउटा विषय नै छ। दोस्रोमा हेर्न सक्नुहुन्छ वचन प्रचार। सो आजको विषय नै त्यही छ कि वचन प्रचार, मण्डलीमा गरिने सेवकाई, पुलपिटको सेवकाई, विश्वासीहरूको माझमा हामीले परमेश्वरको वचन खुवाउने, कसरी विश्वासीलाई हुर्काउने भन्ने कुराहरूमा यो विषय चाहिँ सम्बन्धित छ। हो, मण्डलीभित्र पनि वचन प्रचार गर्दै गर्दाखेरि सुसमाचारको कुराहरू हुँदछ, तर विशेष गरिकन यो विश्वासीहरूसँग र मण्डलीमा हुने सेवाहरूसँग यो विषय आबद्ध छ। सो वचन प्रचार हामी यहाँ हेरौँ परिभाषा। वचन प्रचार भनेको के हो त? होमिलेटिक्स भन्ने शब्द यहाँ देख्न सक्नुहुन्छ। यो ग्रिक शब्द हो होमिलेटिक्स। होमिलेटिक्सको अर्थ के हो भन्दाखेरि प्रचार कला हो यो है। यहाँ कला भन्दै गर्दाखेरि हामी के बुझ्छौँ भने कलामा जहिले पनि टेक्निकहरू हुन्छ, विधिहरू हुन्छ, नियमहरू हुन्छ है। कुनै पनि कुराहरू एकदमै होसियारी साथ गर्ने कुराहरू भन्ने कुराहरू त्यहाँ देखिन्छ। उदाहरणको लागि बाँसुरी बजाउनु, नाच्नु, गाउनु है, सिकाउनु, प्रचार गर्नु, कुनै पनि कुराहरू यी कला हो। हेर्नुहोस्, अनि कलामा जहाँ चाहिँ टेक्निकहरू हामीले याद गर्नुपर्ने हुन्छ। त्यसकारण आज म तपाईँहरूलाई यो परमेश्वरको वचन प्रचार सम्बन्धी केही टेक्निकका कुराहरू, केही औजारका कुराहरू राख्न गइराखेको छु। होमिलेटिक्स प्रचार कला हो जसमा बाइबलको विषयवस्तु सञ्चार गरिन्छ है। बाइबलको विषयवस्तु सञ्चार गरिन्छ भन्दै गर्दाखेरि यहाँ के कुरा हामीले बुझ्नुपर्छ भन्दा बाइबलका विषयहरू, बाइबलका सामग्रीहरू, बाइबलमा जति पनि ती कुराहरू छन्, बाइबलमा जति पनि ती विषयहरू छन्, ती कुराहरू चाहिँ यो वचन प्रचारद्वारा हामीले विश्वासीहरूको माझमा पस्किन्छौँ, उनीहरूलाई चाहिँ हामी सिकाउने गर्दछौँ। उदाहरणको लागि पाप भनेको के हो, मुक्ति हामीले कसरी प्राप्त गर्दछौँ, येशू ख्रीष्ट को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ, स्वर्गको बारेमा, परमेश्वरको राज्यको बारेमा थुप्रै थुप्रै त्यहाँ सयौँ विषयहरू छन्। अनि ती विषयहरू चाहिँ विश्वासीहरूले सिक्नु आवश्यक छ, उनीहरूले ती कुराहरूको जानकारी पाउनु आवश्यक छ। अनि ती विषयहरू, ती सामग्रीहरू हामी यो वचन, परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि अनि तीद्वारा चाहिँ हामी उनीहरूलाई सिकाउँछौँ, उनीहरूलाई पस्किन्छौँ। सो यहाँ भन्नु खोजेको कुरा के हो भन्दाखेरि स्टडीको पार्ट है, वचन प्रचारमा उत्साहको साथसाथै, उत्साह मात्र होइन, उत्साह पनि चाहिन्छ, उत्साहको कुराहरू छ, तर साथसाथै स्टडीको पार्टहरू। म चर्च जान्छु, यो हप्ता चर्च जान्छु शनिबार, अनि त्यहाँ वचन सुन्दै गर्दाखेरि केही नयाँ कुरा सिक्छु, अर्को हप्ता फेरि नयाँ कुरा, अर्को हप्ता फेरि नयाँ, यसरी नयाँ नयाँ कुराहरू चाहिँ त्यहाँ अध्ययनका कुराहरू, सिकाइको कुराहरू, त्यहाँ ग्रोथको कुराहरू, सिक्ने कुरामा त्यो वृद्धिको कुराहरू हुनुपर्दछ। यो स्टडीको पार्ट, अध्ययनको कुरा गर्दै गर्दाखेरि एउटा प्रचारकले यी कुराहरू याद गर्नुपर्ने हुन्छ। वचन तयारी गर्दै गर्दाखेरि हामीले ऐतिहासिक, व्याकरण र साहित्यिक त्यहाँ चाहिँ अन्वेषण, खोजका कुराहरू हामीले गर्नुपर्दछ। ऐतिहासिक खोजको कुरा गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दा बाइबल एक ऐतिहासिक पुस्तक हो, हिस्टोरिकल बुक हो। बाइबलमा इतिहास छ, बाइबलमा रोमको इतिहास छ, बाइबलमा बेबिलोनको इतिहास छ, बाइबलमा मिश्रको इतिहास छ। त्यो इतिहासले बेरिएको छ बाइबलका सामग्रीहरूलाई, बाइबलका कथाहरूलाई, घटनाहरूलाई। त्यसकारण ती कुराहरू बुझ्नलाई हामीले इतिहास खोज्नु पर्दछ। तब हामी बाइबलको खण्डलाई, लेखकलाई सही प्रकारले न्याय गर्न सक्छौँ र त्यसको उल्था हामी असल प्रकारले गर्न सक्दछौँ। बाइबलमा त्यसै गरी व्याकरणका कुराहरू छन् है। हामीलाई थाहा छ बाइबल पुरानो करार हिब्रू भाषामा लेखियो, नयाँ करार ग्रिक भाषामा लेखियो। त्यसै गरी बाइबललाई यी ओरिजिनल भाषाहरूबाट हुँदै विभिन्न भाषाहरूमा, इङ्ग्लिसमा, अङ्ग्रेजीमा, नेपालीमा, हिन्दी, विभिन्न भाषाहरूमा यसरी ट्रान्सलेट गरिएको छ। त्यसकारण चाहिँ बाइबलमा व्याकरणहरू छन्। जस्तो उदाहरणको लागि रोमी 12 अध्याय कसरी सुरु हुँदछ त? रोमी 12 को 1 पद हामी हेर्छौँ भने यसकारण भन्ने शब्दले त्यहाँ पावलले सुरु गरेका छन्। यसकारण एक कन्जक्सन्स हो, यो संयोजक हो। पावलले किन त्यहाँ यस कारणबाट सुरु गरे त? पावलले यसरी पनि त सुरु गर्न सक्थे होला नि त, भाइ हो भन्ने विषयबाट, होइन, भाइ हो भनेर यसरी सम्बोधन गर्दै पावलले रोमी 12 सुरु गर्न सक्थे। यसकारण भाइ, यसकारण भन्ने कुरा शब्द चाहिँ त्यहाँ किन चलाइएको छ? कारण छ है। लेखकले एउटा विशेष उद्देश्यसहित त्यहाँ चाहिँ व्याकरणको प्रयोग गरेका छन्। त्यस कारण चाहिँ हामीले रोमी 12लाई न्याय गर्नलाई त्यो यसकारण भन्ने शब्द त्यहाँ किन लेखकले उल्लेख गरेका छन् त भन्ने कुरा हामीले खोतल्नु पर्ने हुन्छ। तब हामी रोमी 12 को 1 र 2 पदमा भन्न खोजेको कुराहरू चाहिँ हामी त्यहाँ चाहिँ पाउँदछौँ। त्यसै गरी बाइबल एक साहित्यिक पुस्तक पनि हो। बाइबलमा थुप्रै साहित्यिक औजारहरू प्रयोग गरिएका छन्। जस्तो उदाहरणको लागि यूहन्ना 15 अध्याय, त्यहाँ चाहिँ हामी रूपक प्रयोग गरिएको हामी पाउँछौँ। प्रभुले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ है। त्यहाँ चाहिँ साहित्यिक औजार प्रयोग गरिएको छ। त्यसै गरी परमेश्वरको राज्य एउटा रायोको दाना जस्तै हो। यसरी हामीले त्यो चस्माले, म चस्मा भन्न रुचाउँछु, यो तिनवटा चस्माहरू हो। हामी जब वचन तयारी गर्दै गर्छौँ, ऐतिहासिक चस्मा, व्याकरणिक चस्मा र साहित्यिक यो लेन्सले हामीले त्यहाँ चाहिँ खण्डलाई हेर्छौँ, अध्ययन गर्छौँ, उत्खनन गर्छौँ भने पक्कै पनि त्यहाँ चाहिँ खण्डमा भएको त्यो अर्थ, लेखकले त्यहाँ भन्न खोजेको कुराहरू चाहिँ हामी पाउँदछौँ र खण्डलाई हामी न्याय गर्दछौँ। अब यी त थिए अध्ययनको पाटोहरू। जब हामी त्यो अध्ययनका कुराहरू, खोज र अन्वेषणका कुराहरू थिए, रिसर्चका कुराहरू थिए, जब यी कुराहरू हामी गर्दछौँ, त्यसपछि अर्को पाटोमा पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले प्रार्थनामा बस्ने, प्रार्थना गर्ने, पवित्र आत्मा परमेश्वरलाई सहायता माग्ने, अनि पक्कै पनि उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। यहाँ महत्त्वपूर्ण कुराहरू तपाईँको बिचमा मैले यहाँ राख्न गइराखेको छु। प्रत्येक प्रचारकहरूले यो कुराहरू बुझ्नुपर्छ कि त्यसलाई म मापदण्ड भन्न रुचाउँछु। पहिले प्रचारक आफै आशिषित भई त्यसपछि श्रोताहरूलाई पनि आशिषित पार्ने यो एक विशेष काम हो। उदाहरणको लागि शनिबार म प्रचार गर्न गइराखेको छु। अब कुनै विषयमा मैले तयारी गर्दैछु। आइतबारदेखि मैले सुरु गरेँ, आइतबार, सोम, मङ्गल हुँदै शुक्रबारसम्म आउँदाखेरि त्यो वचनले म तोडिएको हुनु पर्यो। प्रभु मसँग बोल्नु भएको छ है, म आशिषले भरिएको छु त्यो वचन तयारी गर्दै गर्दाखेरि भने अब शनिबार हामी पुलपिटबाट त्यसमा त्यो वचन प्रचार गर्दै गर्दाखेरि पक्कै पनि त्यसपछि विश्वासीहरूलाई अनि त्यहाँ चाहिँ छुने कुरा हुन्छ, आशिषको कुराहरू हुन्छ, त्यहाँ चाहिँ चङ्गाइको कुराहरू हुन्छ। अनि यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यदि यो कुराहरू भएन भने त्यहाँ चाहिँ एउटा प्रेजेन्टेसन जस्तो मात्र हुनसक्छ, एउटा प्रस्तुति जस्तो मात्र हुनसक्छ, फर्मेलिटी, मैले मेरो काम सकेँ भन्ने जस्तो मात्रै हुनसक्छ। तर वचन प्रचार त संसारमा गरिने सामान्य कामहरू जस्तो नभइकन यो त जीवनसँग सम्बन्धित हो, यो त आत्मासँग सम्बन्धित हो। यो चाहिँ एक हिसाबले जीवन निर्माण गर्ने एउटा कार्य हो। त्यसकारण यी कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। होमिलेटिक्समा दुईटा कुराहरू महत्त्वपूर्ण छन्। जहिले पनि हामीले यी कुराहरू याद गर्नुपर्ने हुन्छ। होमिलेटिक्समा दुईवटा कुराहरू महत्त्वपूर्ण छन्। यी दुईवटा कुराहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा, वचन कसरी रचना गर्ने, प्रिपरेसन्सको कुरा, तयारीको कुरा हो भने त्यसै गरी प्रस्तुतिको कुरा, दोस्रोमा चाहिँ डेलिभरी। हामी प्रस्तुति कस्तो गर्ने, प्रस्तुति कस्तो हुन्छ भन्ने कुरा चाहिँ तयारीले निर्धारित गर्छ। के कसरी हामी तयारी गर्दैछौँ, के कसरी हामी तयारी गर्छौँ त भन्ने कुराले नै डिटर्मिन गर्छ हाम्रो प्रस्तुति कस्तो हुन्छ। त्यस कारण चाहिँ यो तयारीको कुराहरू चाहिँ हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। यदि तयारी राम्रो छ भने पक्कै पनि त्यहाँ चाहिँ प्रस्तुति राम्रो भइ नै हाल्दछ। यो नियम हामी हरेक विषय, हरेक क्षेत्रहरूमा लागू हुँदछ। यो हामी देख्न सक्छौँ। एउटा विद्यार्थीले के कसरी तयारी गर्छ परीक्षाको निम्ति, एउटा किसानले कसरी तयारी गर्छ त है, अनि त्यो तयारी जब राम्रो हुन्छ अनि त्यहाँ चाहिँ कटनीको कुरा, आशिषको कुरा, प्रशस्तताको कुराहरू र प्रस्तुति एकदमै प्रभावकारी हुने गर्दछ। यो भन्दै गर्दाखेरि अर्को एउटा सिद्धान्त मैले तपाईँहरूलाई परिचय गराउन जाँदैछु, जसलाई चाहिँ भनिन्छ भान्सा कोठादेखि टेबलसम्म, फ्रम किचन टु टेबल है। भान्सा कोठादेखि टेबलसम्म के हो त यो भनेको? यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ चित्र छ। पहिलो चित्र यहाँ खाना बनाउँदै गरेको तपाईँहरू देख्नुहुन्छ। दोस्रो चित्र यहाँ टेबलमा खाना यसरी राखिएको छ। यहाँ भान्सा कोठाले तयारीको कुरा बुझाउँदछ है। परमेश्वरको वचन प्रचार गर्नुभन्दा अगाडि है, पुलपिटमा जानुभन्दा अगाडि हामी घरमा तयारीको कुराहरू गर्छौँ। त्यसकारण म के भन्न रुचाउँछु भने यो वचन तयारी, वचन प्रचारको कुरा चाहिँ एक किसिमले खाना खुवाउनु हो है। वचन प्रचारको तयारी गर्ने कार्य खाना पकाउनलाई त्यो जस्तै तयारी गरिन्छ, त्यो कामहरू गरिन्छ किचनमा, त्यस्तै किसिमको कुरा हो। त्यसै कारण भान्सा कोठाले तयारीको कुरा बुझाउँछ, जुन तयारी चाहिँ बाइबल अध्ययन, अघि पनि यो विषयमा मैले बोलिसकेको छु। बाइबल अध्ययन घरमा हामी कतिको समय दिन्छौँ, कतिको हामी खोज्दछौँ, कतिको हामी पुस्तकहरू हामी हेर्दछौँ, कतिको हामी टाउको दुखाउँछौँ, कतिको हामी कपीमा कोर्छौँ केही कुराहरू है। यदि त्यस्तो हो भने, त्यसरी हामी परमेश्वरको वचनको तयारी गर्छौँ भने पक्कै पनि प्रस्तुति, वचन प्रचार एकदमै मिठास र एकदमै राम्रो हुँदछ। र टेबलले चाहिँ प्रस्तुतिको कुरा जनाउँदछ, जुन चाहिँ वचन प्रचार हो। किचनमा राम्रोसँग मेहनतका साथ, होसियारीका साथ है काम गरिन्छ भने अनि टेबलमा राम्रो मिठो भोजन है, त्यो तयार गरिएको पाकेको खाना चाहिँ, मिठो भोजन चाहिँ हामी टेबलमा बसेर खान सक्दछौँ।
परमेश्वरको वचन तयारीको कुरा एकदमै महत्त्वपूर्ण छ, जसले चाहिँ हाम्रो घरमा हामीले गर्ने अभ्यास, घरमा हामीले गर्ने कार्य भन्ने बुझाउँदछ। आइतबारदेखि शुक्रबारको समय हामी घरमा बस्छौँ, हामी मेहनत गर्छौँ, तयारी गर्छौँ है। त्यसपछि हामी शनिबार मण्डलीमा जान्छौँ र पुलपिटबाट त्यो कार्य, त्यो सेवकाई हामी गर्दछौँ। उदाहरणको लागि तपाईँको घरमा कोही पाहुना आउँदै हुनुहुन्छ अथवा तपाईँको कोही एकदमै नजिकको साथी, मिल्ने साथी आउँदै हुनुहुन्छ, उहाँहरूलाई के कसरी तपाईँ त्यो खाना खुवाउनको निम्ति तयारी गर्नुहुन्छ है। बजारमा जानुहुन्छ, किनमेल गर्नुहुन्छ, विभिन्न त्यो चाहिने सामानहरू ल्याउनुहुन्छ, मेहनतका साथ किचनमा है एकदमै ध्यान दिएर तपाईँ अथवा हामी त्यहाँ चाहिँ तयारीको काम गर्छौँ है। परमेश्वरको वचन पनि त्यस्तै हो। परमेश्वरको वचन प्रचार गर्ने कुरा पनि त्यस्तै हो। हामीले चाहिँ यसमा चाहिँ समय दिनुपर्ने हुन्छ, हताहतारमा होइन, अध्ययन नगरिकन होइन। संसारमा एउटा पाहुनालाई, एउटा साथीलाई केही कुरा खुवाउनको लागि त हामी कति मेहनत गर्छौँ भने यो त परमेश्वरको वचन जसले जीवन दिन्छ, जसले जीवन निर्माण गर्छ, यसमा चाहिँ अझ हामीले कति होसियारी साथ, कति यसमा चाहिँ हामी गम्भीर हुनुपर्छ, कति यसमा चाहिँ हामी अझै समयहरू दिनुपर्छ भन्ने कुराहरू यहाँ स्क्रिनमा भएको यो सामग्रीले हामीलाई चाहिँ त्यो कुराहरू सिकाउँदछ। त्यस कारण चाहिँ तयारी राम्रो छ भने प्रस्तुति राम्रो भइ नै हाल्दछ। अब अर्को विषयमा म जान चाहेँ, परमेश्वरको वचन भनेको के हो? एउटा प्रचारकले यो कुरा बुझ्नै पर्ने हुन्छ। अफकोर्स हामी परमेश्वरको वचन प्रचार गर्छौँ र त्यो वचन चाहिँ बाइबलमा छ है। र वचन भनेको के हो भन्ने कुरा म अबको केही समयमा तपाईँहरूलाई डोर्याउन गइराखेको छु। सामान्यतया वचन परमेश्वरको बोली वा शब्द हो है। जसरी म बोलिराखेको छु अहिले, परमेश्वरको वचन पनि बोली हो, शब्द हो। आदिमा उहाँ बोल्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपले, अनि उहाँले बोल्नुभएका ती आवाजहरू, ती शब्दहरूलाई सङ्कलन गरिएको है पुस्तक नै बाइबल हो। अनि जुन बाइबल चाहिँ हामी बाइबलमा भएको परमेश्वरको वचन हामी प्रचार गर्छौँ। परमेश्वर मानिसहरूसित प्रत्यक्ष र अप्रत्यक्ष गरी विभिन्न कालखण्डमा बोल्नुभयो। विशेष गरिकन मैले हिब्रू 1:1 र 2 पद यहाँ लिएको छु, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। सो बाइबलमा परमेश्वरको वचन उहाँ बोल्नु जस्ताको तस्तै बोल्नुभएका, परमेश्वरले बोल्नुभएका ती शब्द र ती आवाजहरू, ती सामग्रीहरूको सङ्कलन नै बाइबल हो। उहाँका शब्दहरूलाई सङ्कलन गरी तयार गरिएको पुस्तक नै बाइबल हो, जुन परमेश्वरको वचन हो। यो एउटा प्रचारकले यी कुराहरू बुझ्नु पर्दछ। त्यसकारण चाहिँ हामी परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि वास्तवमा हामी मानिसका कुराहरू होइन, संसारिक कुराहरू होइन, तर परमेश्वरका कुराहरू, परमेश्वरका आवाजहरू, परमेश्वरका बोली र शब्दहरू चाहिँ मण्डलीलाई, मानिसहरूलाई चाहिँ हामी पस्किन्छौँ। उनीहरूलाई चाहिँ हामी ती कुराहरू चाहिँ सेयर गर्छौँ, जुन चाहिँ एकदमै विशेष यो कुरा छ। परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू, उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। भजनसङ्ग्रह 33:6 र 9 मा यी कुराहरू लेखिएको छ। त्यसकारण परमेश्वरको वचन यति शक्तिशाली छ, यति डाइनामिक छ कि उत्पत्ति 1 अध्यायमा हामी त्यहाँ पाउँछौँ, परमेश्वरले भन्नुभयो उज्यालो होइजाओस्, त्यहाँ उज्यालो हुन गयो। परमेश्वरले कुनै कुरा बोल्नुभयो, त्यहाँ ती कुराहरू यस अस्तित्वमा आए। परमेश्वरको वचन कति शक्तिशाली छ है, परमेश्वरको वचन कति विशेष छ हेर्नुहोस् है, कति प्रभावकारी छ। जति पनि हामी यी कुराहरू संसारमा देख्छौँ, यी सबै कुराहरू अस्तित्वमा उहाँकै वचनद्वारा आए। त्यस कारण परमेश्वरको वचन विशेष छ। उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू पनि, जति पनि यी प्लानेट्सहरू छन्, जति पनि यी ग्रह नक्षत्रहरू छन्, तारामण्डलका कुराहरू छन्, यी सबै उहाँको वचनले, उहाँ बोल्नुभयो र ती कुराहरू स्थिर हुन आए, ती कुराहरू चाहिँ अस्तित्वमा आए। कति परमेश्वरको वचन मिठास, कति परमेश्वरको वचन शक्तिशाली छ भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। उत्पत्ति 1:3 यी कुराहरू लेखिएको छ। अब अर्को विषयमा म जाँदैछु, वचन अध्ययन र मण्डलीको स्वास्थ्य। वचन प्रचार अथवा वचन अध्ययन र मण्डलीको स्वास्थ्य। अघि मैले भनिसकेको छु कि हामी पुलपिटमा जानुभन्दा अगाडि, वचन प्रचारमा जानुभन्दा अगाडि हामीले अध्ययन गर्नुपर्ने हुन्छ, हामीले खाना तयारी गर्नुपर्ने हुन्छ, हामीले घरमा त्यो वर्कसप गर्नुपर्ने हुन्छ, हामीले खोज्नुपर्ने हुन्छ है। वचन प्रचार भनेको खाना हो, वचन भनेको खाना हो र वचन प्रचार भनेको खाना खुवाउनु हो है। यहाँ तपाईँ यूहन्ना 21:15 यसरी लेखिएको छ, येशूले यसरी भन्नुभयो पत्रुसलाई, उहाँले तिनलाई भन्नुभयो मेरा पाठाहरूलाई खुवाऊ। प्रभुले दिनुभएको यो आदेश हो पत्रुसलाई, पत्रुसलाई दिनुभएको यो जिम्मेवारी हो। अनि प्रभुले यसरी भन्नु, मेरा पाठाहरूलाई, पाठाहरू भन्नाले यहाँ चाहिँ विश्वासीहरू, मण्डलीहरू भन्ने बुझिन्छ। र खुवाऊ, के खुवाउने त भन्दा परमेश्वरको वचन, परमेश्वरको वचन चाहिँ हामीले मण्डलीलाई खुवाउनु पर्दछ। तपाईँ स्क्रिनमा यहाँ हेर्न सक्नुहुन्छ, यदि परमेश्वरको वचन मण्डलीले पाएन है, त्यो सन्तुलित आहार पाएन, त्यो पाउनुपर्ने भोजन पाएन भने मण्डली शिथिल हुँदछ, मण्डली कमजोर हुँदै जान्छ। तपाईँ स्क्रिनमा चित्रमा हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मण्डली लड्नै लागिसक्यो, हेर्नुहोस्, ढल्नै लागिसक्यो है, कमजोर भएको छ। शरीरमा त्यो डाइट, शरीरमा त्यो शक्ति, शरीरमा त्यो भिटामिन, शरीरमा त्यो ऊर्जा छैन। दोस्रो चित्रमा हेर्न सक्नुहुन्छ यहाँ तपाईँ बेखुसी अनुहार है, खुसी छैन त्यो अनुहार, त्यो व्यक्ति हेर्नुहोस्, किनभने सायद त्यहाँ चाहिँ खाना पाउनुपर्ने त्यो खाना पाएको छैन है, पाउनुपर्ने त्यो भोजन पाएको छैन। मत्ती 4:4 पनि येशूले यसरी भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। त्यसकारण चाहिँ परमेश्वरको वचन पाएन मण्डलीले भने है, पाउनुपर्ने त्यो सामग्रीहरू पाएन, सिक्नुपर्ने कुराहरू त्यहाँ सिकाइ भएन, खानुपर्ने ती कुराहरू चाहिँ त्यहाँ खान पाएन भने मण्डली मर्छ, मण्डली शिथिल हुँदछ। त्यस कारण वचन प्रचार मण्डलीको स्वास्थ्यसँग आबद्ध छ, सम्बन्धित छ है। मण्डली स्वस्थ भएको हामी देख्न चाहन्छौँ भने हामीले के गर्नुपर्छ? हामीले असल प्रकारले परमेश्वरको वचन मण्डलीलाई खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ। परमेश्वरको वचनमा मण्डलीलाई हामीले हुर्कायौँ भने मण्डली स्वस्थ रहँदछ। धेरैचोटि हामी जागृतिको लागि, वृद्धिको लागि प्रार्थना गर्छौँ, तर के कहिले हामीले मण्डलीको स्वास्थ्यलाई हामीले ख्याल गरेका छौँ? मण्डलीको स्वास्थ्य को निम्ति हामी कहिले प्रार्थना गरेका छौँ, विचार गरेका छौँ? हामी यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मण्डली स्वस्थ भयो भने वृद्धि आफै हुन्छ है, ग्रोथ भन्ने कुराहरू आफै त्यहाँ हुँदछ। यसकारण परमेश्वरको वचन मण्डलीको निम्ति भोजन हो। यहाँ चित्रमा हेर्न सक्नुहुन्छ, यो बालक भोजन नपाएको कारण, भोजन मात्र होइन, भोजन पनि सन्तुलित भोजन, एउटा सन्तुलित आहार, एउटा ब्यालेन्स डाइट, न्युट्रियन्स फुड होइन, एकदमै शरीरलाई चाहिने जति पनि तत्त्वहरू छन् त्यो खानामा, त्यो कुराहरू चाहिँ नपाउँदाखेरि यहाँ चाहिँ कमजोर, शिथिल है, यो चित्रमा हेर्न सक्नुहुन्छ। शरीरमा बाँच्नलाई खाना चाहिए जस्तै हामी आत्मिक रूपले बलियो र स्वस्थ रहनको लागि, हामी आत्मिक रूपले ताजा रहनको लागि हामीलाई परमेश्वरको वचनको खाँचो पर्दछ। नत्र भने विभिन्न तवरले मण्डली कमजोर र शिथिल हुँदै जान्छ।
अघि मैले भनिसकेको छु, मण्डली एउटा जीव हो, मण्डली जीवित प्राणी हो। मण्डली जीवित प्राणी हो भने यो बढ्न चाहन्छ, यो बलियो हुनुपर्छ, यो वृद्धि हुनुपर्छ है। जहाँ चाहिँ थुप्रै कुराहरूले ती कुराहरूमा भूमिका खेल्दछ, त्यो मध्ये हो एउटा प्रभावकारी तत्त्व परमेश्वरको वचनले मण्डलीलाई स्वस्थ रहनलाई, मण्डलीलाई बलियो रहनलाई सहायता पुर्याउँदछ। वास्तवमा मण्डली एक जीव हो, लिभिङ अर्गानिजम हो चर्च है। मण्डली कुनै वस्तु, कुनै निर्जीव थोक होइन। मण्डली एउटा सजीव, मण्डली एउटा जीव हो। यदि जीव हो भने यो बढ्न चाहन्छ, अनि यो बढ्नको लागि परमेश्वरको वचन, यो भोजन हामीलाई आवश्यक पर्छ। यसैले यो आत्मिक तवरले बढ्न र स्वस्थ रहनको निम्ति एक पौष्टिक आहार हो वा सन्तुलन भोजन हो, न्युट्रिएन्ट्स फुड हो है। अनि यसको चाहिँ खाँचो पर्दछ। यी कुराहरू चाहिँ एउटा प्रचारकले याद गर्नु पर्दछ। कसैले वचन प्रचार गर्नु भनेको, मण्डलीलाई वचनको सेवा गर्नु भनेको उनीहरूलाई निर्माण गर्नु भन्ने कुरा बुझिन्छ है। उनीहरूको लाइफमा त्यो कार्यद्वारा, त्यो सेवाद्वारा चाहिँ बढाउको कुराहरूमा, वृद्धिको कुराहरूमा है, ताजा रहने कुरामा, स्वस्थ रहने कुराहरूमा त्यहाँ चाहिँ एउटा योगदान पुर्याइरहेको हामी देख्दछौँ। यहाँ चित्रमा हेर्न सक्नुहुन्छ डिसाइपलसिप, पानी, बिरुवामा पानी हाल्दै गरेको चित्र छ है। वचन प्रचार भनेको पनि त्यही हो, विश्वासीको जीवनमा पानी हाल्नु हो। उनीहरूलाई यो स्टेजबाट माथिल्लो स्टेजमा, त्यसपछि अझै माथिल्लो स्टेजमा, यसरी माथि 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 गरी वृद्धि हुने कुरामा सहायता गर्नु हो। त्यो किसिमको सेवकाई वचन प्रचारको सेवकाई हो। त्यसकारण चाहिँ यो गम्भीर काम हो, यो विशेष कार्य हो है, जहाँ चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले एकदमै मेहनत गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले एकदमै होसियारी गर्नुपर्ने हुन्छ। के हाम्रो मण्डली यो वचन प्रचारको सेवकाईद्वारा यसरी वृद्धि भइराखेको छ त? यसरी बढाउको काम भइराखेको छ त? हामीले हेर्नुपर्ने हुन्छ। एउटा भनाइ छ, the optimum health and the maximum growth, इष्टतम स्वास्थ्य र अधिकतम वृद्धि। जब स्वास्थ्य, मण्डलीको स्वास्थ्य अथवा स्वास्थ्य राम्रो हुन्छ भने हेल्थ, वृद्धि आफै नै अटोमेटिकली वृद्धि, त्यहाँ वृद्धि र विकासको कुराहरू भइ नै हाल्दछ। यो स्वास्थ्यताको कुरामा चाहिँ हामी चाहिँ एकदमै याद गर्नुपर्छ। अब यी थिए थ्योरिटिकल पार्ट, केही व्याख्या विश्लेषणका कुराहरू यस विषय सम्बन्धी। अब म तपाईँहरूलाई टेक्निकल पार्टमा डोर्याउन गइराखेको छु। यहाँ हेर्न सक्नुहुन्छ वचन प्रचारका प्रकारहरू, वचनका प्रकार होइन कि वचन प्रचारका प्रकारहरू। वचन त एउटै छ, परमेश्वरको वचन एउटै छ, तर त्यो वचन, एउटै वचनलाई पस्किने 10वटा तौर तरिकाहरू है। जस्तै कुनै पनि खानेकुरा, कुखुराको मासु भनौँ न, कुखुराको मासु विभिन्न स्टाइलले, विभिन्न तवरले हामी खान्छौँ। मोमो बनाएर, तरकारी, कुखुराको मासु तरकारीसँग मिक्स गरेर अथवा कुखुरा मासु मात्रै हामी बनाएर खान्छौँ, रोस्ट गरेर खान्छौँ, होइन, विभिन्न तवरले। त्यसै गरी परमेश्वरको वचन पनि एउटै छ। एउटा वचनलाई 10 तरिकाले, विभिन्न तरिकाले हामी मण्डलीलाई पस्किन्छौँ, मण्डलीलाई खुवाउँछौँ। यहाँ भएको 10वटा तरिकाहरू यति नै हो म भन्दिनँ, योभन्दा पनि अरू अन्यहरू पनि छन्, तर यी 10वटा चाहिँ हामीले एटलिस्ट गर्न सक्यौँ भने हाम्रो मण्डलीमा एकदमै आशिषको कुराहरू हुन्छ। हामी हेर्न सक्नुहुन्छ, म पढ्न चाहन्छु। विषयगत वचन, टपिकल सर्मन, शब्द आधारित वचन, वर्ड बेस्ड सर्मन, सिद्धान्त आधारित वचन, डक्ट्रिन बेस्ड सर्मन, पात्रहरू आधारित वचन, क्यारेक्टर्स बेस्ड सर्मन, बाइबलका पात्रहरूको जीवनीबाट वचन प्रचार गर्नु, बाइबलीय पुस्तक आधारित, based on the books of the Bible, मत्तीको पुस्तक एक अध्यायदेखि एक अध्यायको पनि एउटा खण्ड, त्यसै गरी अन्य खण्डहरू 2 अध्याय 3 अध्याय गर्दै पुस्तक कम्प्लिट गर्ने यो किसिमको एउटा प्रकार। विभिन्न अवसर आधारित, जस्तै अब कुनै भ्यालेन्टाइन्स डे परेको छ त्यो हप्ता त्यो समय भने त्यहाँ चाहिँ परमेश्वरको प्रेमको बारेमा हामी प्रचार गर्न सक्छौँ। फादर्स डे है, पिताको स्वर्गीय पिताको बारेमा हामी प्रचार गर्न सक्छौँ। उहाँ चाहिँ कति असल हुनुहुन्छ, कति विशेष हुनुहुन्छ भन्ने कुरा, पिताको हृदय भन्ने विषयमा हामी प्रचार गर्न सक्छौँ। यस्तै किसिमले विभिन्न अवसर आधारित हामी त्यो समयलाई सान्दर्भिक हुने गरी वचन तयारी गर्न सक्छौँ। खण्ड पाठ आधारित टेक्सुअल सर्मन भन्छ। अनि व्याख्यात्मक वचन एक्सपोजिटरी सर्मन, जुन तपाईँहरूको बिचमा आज म त्यस विषयमा बोल्न गइराखेको छु। कथात्मक वचन न्यारेटिभ सर्मन, बाइबलमा थुप्रै कथाहरू छन्, ती कथाहरूबाट के कसरी हामीले वचन प्रचार गर्ने। अन्तिममा वचन श्रृङ्खला सर्मन सिरिज, उदाहरणको लागि आत्मिकी हात, परमेश्वरको आत्मिकी हात हतियार भन्ने विषयमा म 3 महिनासम्म अथवा 1 महिना पुरै त्यो सिरिजको रूपमा है, त्यो भाग भाग गरी चाहिँ म प्रचार गर्छु भने त्यसलाई चाहिँ सर्मन सिरिज अथवा वचन श्रृङ्खला भनेर भनिन्छ। यी अन्य प्रकारहरूमा म आउने दिनहरूमा तपाईँहरूको बिचमा भिडियो तयार पार्नेछु। तर आज विशेष गरिकन म यो आठौँ नम्बरमा भएको यो व्याख्यात्मक वचन जुन एक्सपोजिटरी सर्मन भनेर भनिन्छ त्यस विषयमा म केही कुराहरू सिकाउन गइराखेको छु। व्याख्यात्मक वचन एक्सपोजिटरी सर्मन एकदमै प्रख्यात छ यो एक्सपोजिटरी सर्मन व्याख्यात्मक वचन। धेरैले यसलाई प्रयोग गर्नुहुन्छ, प्रभावकारी छ यो। के कसरी यसलाई चाहिँ पस्किने, के कसरी यसलाई प्रचार गर्ने त भन्ने कुराहरूमा हामी अबको समयमा हेर्न जाँदैछौँ। वचन प्रचारका सामग्रीहरू म तपाईँलाई यहाँ परिचय गराउन चाहन्छु। हामीलाई सामग्रीहरू चाहिन्छ, हामीले त्यसको अर्थ खोज्नुपर्ने हुन्छ, त्यसलाई अन्वेषण गर्नुपर्ने हुन्छ है, खोतल्नुपर्ने हुन्छ। ती सामग्रीहरू बिना हामी यो कार्य चाहिँ हामी गर्न सक्दैनौँ। हामीले टेक्निकहरू, हामीले त्यसको विधिहरू बुझ्नु एउटा कुरा छ र त्यो राम्रो कुरा पनि हो। र त्यसपछि चाहिँ हामीलाई ती सामग्रीहरू खोज्नको लागि यी औजारहरू, यी पुस्तकहरू तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ, जुन हाम्रो नेपालमा यो नेपाली भाषामा जति पनि यो अभाइलेबल छन्, यो क्रिस्चियन बुक स्टोर्सहरूमा तपाईँ पाउन सक्नुहुन्छ। यो पुस्तकहरू चाहिँ अब हामीले लिनुपर्ने हुन्छ। अहिले त इन्टरनेटको जमाना समय पनि छ, इन्टरनेटमा पनि हामी खोज्न सक्छौँ, तर यी सामग्रीहरू तपाईँले किनेर राख्न सक्नुहुन्छ। पूर्ण जीवन अध्ययन बाइबल, जहाँ चाहिँ हामी टिप्पणीहरू पाउँछौँ, त्यो बाइबलको अन्तिमतिर त्यो माथि पदको अर्थ, त्यसको मिनिङहरू त्यहाँ चाहिँ लेखिएको हुन्छ, त्यसको अर्थ के हो भन्ने कुराहरू त्यो तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यसै गरी बाइबल शब्दकोशहरू है, अनुग्रह भन्ने शब्दको बारेमा तपाईँ खोज्न चाहनुहुन्छ भने यो शब्दकोशमा पाउनुहुन्छ है। त्यसै गरी करारको बारेमा खोज्नुहुन्छ भने यी पुस्तकहरू चाहिँ असल सामग्रीहरू हुन्। बाइबल शब्दकोश डिक्सनेरी तपाईँहरूलाई आवश्यक पर्दछन्। सुव्यवस्थित ईश्वरशास्त्र है, सिस्टमेटिक थियोलोजी, यो पनि तपाईँहरू चलाउन सक्नुहुन्छ। अघि मैले यहाँ स्क्रिनमा देखाउँदै थिएँ, एउटा वचन प्रचारको प्रकार मैले अवगत गराउँदै थिएँ, त्यो यहाँ हेर्न सक्नुहुन्छ। सिद्धान्त, तेस्रो नम्बरमा सिद्धान्त आधारित वचन प्रचार, सिद्धान्त आधारित वचन प्रचार, डक्ट्रिन बेस्ड सर्मन हो। यसको निम्ति चाहिँ यो सामग्री चाहिँ एकदमै बेस्ट सामग्री हो, जहाँ चाहिँ हामी क्रिस्चियन जीवनमा, इसाई जीवनमा भएका विभिन्न धर्म सिद्धान्तहरू त्यहाँ चाहिँ परिचय गराइएको छ। त्यो सामग्रीहरू तपाईँ त्यसबाट लिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ परमेश्वरको वचन भनेको के हो है, विभिन्न विषयहरूमा चाहिँ त्यहाँ चाहिँ यसरी तयार पारिएको सामग्रीहरू, सिस्टमेटिक थियोलोजी, व्याख्यात्मक वचन प्रचार, एक्सपोजिटरी सर्मन कसरी गर्ने त भन्ने कुराहरू अब म तपाईँहरूलाई केही कुराहरू राख्न गइराखेको छु। व्याख्यात्मक वचन प्रचार सिकाउने आफ्नै विभिन्न किसिमका तौर तरिकाहरू छन्। मानिसहरूले विभिन्न स्टाइलहरू, विभिन्न थियोरीहरू चलाउनुहुन्छ, कन्सेप्टहरू चलाउनुहुन्छ। विशेष गरिकन मैले यहाँ तपाईँहरूलाई यो सिद्धान्त यहाँद्वारा एक्सपोजिटरी सर्मन, व्याख्यात्मक वचन प्रचार कसरी गर्ने भन्ने कुराहरू सिकाउन गइराखेको छु, जसलाई भनिन्छ देश, प्रदेश, सहर, कन्ट्री, स्टेट्स एन्ड सिटिज, देश, प्रदेश, सहर सिद्धान्तद्वारा चाहिँ हामी सिक्न जाँदैछौँ। यो देश, नेपाल देश त हाम्रो देश हो, हामीलाई थाहा छ। त्यो देशभित्र तपाईँ सातवटा प्रदेशहरू तपाईँ हेर्न सक्नुहुन्छ। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर, 4, 5, 6 हुँदै 7। अझै त्यो प्रदेशभित्र प्रवेश गर्नुहुन्छ भने, प्रदेशलाई अझै खोज्नुहुन्छ भने सहरहरू हामी भेट्दछौँ। जस्तै 1 नम्बर प्रदेशमा विराटनगर, इटहरी, धरान है। सो यसले के कुरा बुझाउँछ भन्दाखेरि पहिला हामी विस्तृतमा त्यहाँ हेर्दछौँ कुनै पनि कुराहरू, त्यसलाई त्यसपछि साँघुरो बनाउँदै जान्छौँ। व्याख्यात्मक वचन भनेको त्यही हो है। यहाँ तपाईँ शब्द हेर्न सक्नुहुन्छ, एक्सपोजिटरी सर्मन, एक्सपोज है, इङ्ग्लिसमा एकदम मिठो शब्द छ यो एक्सपोज, भित्र लुकेको कुरा, भित्र रहेको कुरालाई चाहिँ उजागर गर्ने, पर्दाफास गर्ने, त्यसलाई चाहिँ बाहिर ल्याउने गर्छौँ भने त्यसलाई चाहिँ व्याख्यात्मक वचन भनेर भनिन्छ। कुनै पनि खण्डमा भएका भित्र भएका कुराहरूलाई चाहिँ खोतलेर बाहिर हामी ल्याउँछौँ भने त्यो चाहिँ एक्सपोजिटरी सर्मन हो। एक्सपोजिटरी सर्मन, यो व्याख्यात्मक वचनमा धेरै यो स्टडीको पार्ट हुन्छ भनेर म भन्न सक्दछु अन्य प्रकारहरूभन्दा। जस्तै अब विषयगत वचनलाई हेर्नुहुन्छ भने एउटा विषयमा रहेर हामी कुनै विषयमा रहेर हामी वचन तयार पार्छौँ र बोल्छौँ है, जहाँ चाहिँ विषय चाहिँ मुख्य कुरा हो भने अनि यो एक्सपोजिटरी सर्मनमा चाहिँ विशेष गरिकन खण्डमा रहेर हामी विषयगतमा बाहिर अन्य अन्य पदहरूमा जान सकियो है, अन्य पुस्तकहरूमा बाहिर जान सकियो, तर यो व्याख्यात्मक वचनमा चाहिँ खण्डमै रहने र त्यहाँ भएको भित्रको कुराहरूलाई चाहिँ उजागर हामी गर्छौँ। त्यसकारण चाहिँ यो ओके, देश, प्रदेश, सहर यसरी हामी बुझ्न सक्छौँ। यो उदाहरणको रूपमा मैले तपाईँहरूलाई यहाँ राख्दैछु। यो उदाहरण यसरी बुझ्नको लागि सजिलो होस् भन्ने हेतुले। अब हामी मेन पोइन्टमा जाउँ। देश भन्नाले शीर्षक भन्ने हामी बुझ्नुपर्छ है। जस्तो कुनै पनि खण्ड छ, रोमी, उदाहरणको लागि रोमी 12को 1देखि 1 र 2 पद है, त्यो हाम्रो खण्ड छ। अथवा भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 63को 1देखि 8, यी खण्डहरू हुन्। यसबाट हामी व्याख्यात्मक वचन तयार पार्दैछौँ भने हामीले शीर्षक बनाउनु पर्ने हुन्छ, जसलाई चाहिँ म देश भन्न रुचाउँछु है। यो देश भन्दै गर्दाखेरि देश नै शीर्षक हो भन्ने कुराबाट म के भन्न चाहन्छु भने, जसरी नेपाल देशभित्र सबै कुरा अटेको हुन्छ, तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, नेपाल देशभित्र प्रदेशहरू हुन्छन्, सहरहरू हुन्छन्। त्यसै गरी हामीले बनाएको यो शीर्षकभित्र सबै कुरा अटेको हुनुपर्छ। सो शीर्षकले सबै कुरालाई छोपेको हुनुपर्दछ। त्यसकारण शीर्षक बनाउँदा हामीले एकदमै ध्यान, एकदमै याद गर्नुपर्ने हुन्छ। पहिलो कुरा। दोस्रो कुरा, शीर्षक बनाउँदै गर्दाखेरि हामीले यस्तो प्रकारले बनाउनुपर्छ कि शीर्षकभित्र सन्देश लुकेको होस् है, शीर्षकभित्र सन्देश लुकेको होस्। त्यसो भयो भने एकदमै प्रभावकारी हुँदछ। उदाहरणको लागि जस्तो विधवाको भेटी हामीले शीर्षक बनायो भने त्यो बनाउन पनि सकिन्छ, तर त्योभन्दा पनि जस्तै विधवाको भेटी जुन खण्ड छ बाइबलमा, त्यसबाट हामी साँचो आराधना भन्ने शीर्षक बनायो भने हामीलाई त्यहाँ चाहिँ धेरै तवरले बोल्नलाई यो सजिलो हुँदछ। हामी अन्तिममा त्यो शीर्षकमा गएर फेरि त्यसलाई चर्चा गर्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रयोगका कुराहरू, एप्लिकेसन्सका कुराहरू, सन्देशका कुराहरू अधिकतम मात्रामा हामी ल्याउन सक्छौँ। नत्र भने हामीलाई त्यो शीर्षकले बाँधिदिन्छ, एकदमै साँघुरो बनाउँदछ। त्यस कारण हामीले यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। तेस्रो कुरा, शीर्षक बनाउँदै गर्दाखेरि हामीले एउटा कथन प्रकारले, स्टेटमेन्ट तरिकाले हामीले बनाउनुपर्छ, एउटा पूर्ण पूर्ण भएको वाक्यको रूपमा होइन। जस्तै उदाहरणको लागि परमेश्वरको राज्य होइन शीर्षक भयो, परमेश्वरमा सन्तुष्टित जीवन है। यसरी चाहिँ एउटा ओपन स्टेटमेन्ट तरिकाले हामीले शीर्षक बनायो भने सुन्नमा पनि एकदमै आकर्षित र प्रभावकारी हुन्छ, ध्यान खिच्ने तरिकाको त्यो शीर्षक चाहिँ हुन्छ। र बाइबलमा भएका ती शीर्षकहरूलाई हामीले जस्ताको तस्तै ल्याउने भन्दा पनि आफ्नो क्रिएटिभिटीबाट आफै हामीले त्यसमा रहेर शीर्षकहरू निर्माण गऱ्यौँ भने अझै त्यो प्रभावकारी हुन्छ। शीर्षक महत्त्वपूर्ण छ व्याख्यात्मक वचनमा, जुन देश हो शीर्षक हामी बनाउनुपर्छ है। यो शीर्षक बनाउँदै गर्दाखेरि हामीले त्यहाँ ख्याल गर्नुपर्ने हुन्छ कि त्यो खण्डमा मुख्य विषय कुन छ, गहन विषय कुन छ, यस्तो विषय जुन विषयले सबै कुरालाई छोपेको छ त्यो विषयलाई नै हामीले त्यहाँ उठाउनुपर्छ शीर्षकको रूपमा। दोस्रो, प्रदेशहरू भन्नाले मुख्य बुँदाहरू, मेन पोइन्ट्सहरू हो। सो व्याख्यात्मक वचनलाई कतिजनाले 3 लाइन सर्मन है, 3 पोइन्ट सर्मन भनेर पनि भन्नुभएको मैले सुनेको छु। त्यसकारण चाहिँ यहाँ मैले के भन्दैछु भन्दा व्याख्यात्मक वचनमा बुँदाहरू महत्त्वपूर्ण हो है। त्यो शनिबारको दिन तपाईँले व्याख्यात्मक वचन प्रचार गर्नुभयो, भजनसङ्ग्रह 63 को 1 देखि 8 तपाईँको खण्ड छ, त्यसबाट यो प्रचारको प्रकार तपाईँले गर्नुभएको छ। जब उहाँहरू घर जानुहुन्छ अनि उहाँहरूले त्यहाँ सायद कुरा गर्नुहुन्छ होला, उहाँहरूले त्यहाँ छलफल गर्नुहुन्छ, विचार गर्नुहुन्छ, सेयर गर्नुहुन्छ र उहाँहरूलाई एकदमै सम्झने कुरा र हिट गर्ने कुरा नै मेन पोइन्ट्सहरू, बुँदाहरू छ। सबै सम्झिन सकिँदैन, तर बुँदाहरू सायद उहाँहरूले यसरी भन्नुहुन्छ होला है, आजको वचन प्रचारमा मिठा एकदमै विशेष तवरले बुँदाहरू त्यहाँ सेयर गरिएको थियो, पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदा। त्यस कारण व्याख्यात्मक वचनमा हामीले बुँदाहरू बनाउँदा एकदमै हामीले याद गर्नुपर्छ, होसियारी गर्नुपर्छ। यसमा बुँदाहरू चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि बुँदाहरू एटलिस्ट उहाँले सम्झिनु भयो भने पनि अनि त्यहाँ चाहिँ असल हुँदछ। जस्तै बुँदा नम्बर 1, बुँदा नम्बर 2, बुँदा नम्बर 3 है। अनि बुँदा भनिसकेपछि पछाडि ब्राकेटमा कतिदेखि कति पद, उदाहरणको लागि भजनसङ्ग्रह 63 तपाईँको खण्ड छ, त्यसबाट पहिलो बुँदा कुन हो है, पहिलो बुँदा यो हो, तपाईँले भन्नुहोस्, बुँदा पनि दोहोऱ्याइदिन सक्नुहुन्छ। आजको यो खण्डको आधारमा मैले बुँदा यसरी तयार पारेको छु, पहिलो बुँदा यस प्रकारको छ। त्यस बुँदा भनिसकेपछि अनि त्यसपछि त्यो पहिलो बुँदा त्यो खण्डको त्यो अध्यायको कति पददेखि कति पदसम्म तपाईँले बनाउनु भएको छ। जस्तै 10 अध्यायको 1 देखि 5 पद पहिलो बुँदा है। त्यसै गरी दोस्रो बुँदा 10 अध्यायको 6 देखि बाँकी पद। यसरी चाहिँ त्यो आउटलाइन पनि, त्यो रूपरेखा तपाईँले त्यहाँ भनिदिनु भयो भने असल हुन्छ। सो प्रदेशहरू भन्नाले मुख्य बुँदाहरू, देश भनेको शीर्षक हो, प्रदेशहरू भनेको मुख्य बुँदाहरू, मेन पोइन्ट्सहरू हो वचनको। तेस्रो कुरा सहरहरू, देश प्रदेश सहर भन्दै थिएँ मैले, सहरहरू सिटिज भन्नाले सब पोइन्ट्सहरू है, बुँदाको पनि अझ भित्र आउने कुराहरू। पहिलो बुँदामा यहाँ तिनवटा सहरहरू मैले तपाईँलाई यहाँ परिचय गराउँदैछु। सहरको नाम EIA, explanation, illustrations, application, व्याख्या, उदाहरण र शिक्षा, व्याख्या, उदाहरण, शिक्षा। जस्तै पहिलो बुँदा तपाईँले बनाउनु भयो, त्यसभित्र EIA तपाईँले प्रयोग गर्नुहुन्छ, व्याख्या, उदाहरण, शिक्षा। तपाईँले भन्नुभयो पहिलो बुँदा आज मैले यसरी तयार पारेको छु, मलाई जुटाउनु हुने परमेश्वर, भजनसङ्ग्रह 63, मलाई जुटाउनु हुने परमेश्वर। तपाईँले जब बुँदा भन्नुहुन्छ त्यसपछि पहिलो सहरमा जानुहोस्। पहिलो सहर कुन हो? व्याख्या है, पहिलो सहर व्याख्या हो। त्यसपछि तपाईँ अब व्याख्या गर्न थाल्नुहुन्छ। यहाँ चाहिँ कसरी परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुराहरू दाउदले यहाँ देखाएका छन् त है। तपाईँ पुरै व्याख्या गर्नुहुन्छ त्यहाँ दसैँ 10 मिनट 15 मिनटसम्म है। व्याख्या गर्दै गर्दाखेरि टाइम एन्ड अगेन त्यो खण्डमा जाने, त्यो पदहरू पढ्ने, त्यसलाई खोतल्ने, त्यहाँ भएका औजारहरूलाई उठान गर्ने, त्यहाँ भएका शब्दहरूलाई केलाउने है, त्यहाँ भएका विषयवस्तुहरूलाई व्याख्या हामीले गर्नुपर्दछ। त्यसपछि अब तुरुन्तै हामी उदाहरणमा जान्छौँ बुझाउनको लागि है। मलाई जुटाउनु हुने परमेश्वर, त्यो व्याख्या भएपछि, स्टडीको पार्ट भएपछि उदाहरणहरू, मिल्ने उदाहरणहरू तपाईँ तुरुन्तै त्यहाँ ल्याउनुहुन्छ। त्यसपछि तपाईँ शिक्षा ल्याउनु पर्ने हुन्छ, तपाईँहरूले त्यहाँ शिक्षा ल्याउनु पर्ने हुन्छ है। शिक्षाको कुरा गर्दै गर्दाखेरि त्यहाँ चुनौतीको कुराहरू होइन, अथवा इम्पेरेटिभ्सहरू है, परमेश्वरले आज्ञाको कुराहरू अथवा परमेश्वरले यो गर्नुहुन्छ, परमेश्वर यस्तो हुनुहुन्छ भनेर त्यहाँ चाहिँ हामी शिक्षा सन्देशको कुराहरू ल्याउँदछौँ। सो बुँदा भन्ने अनि बुँदापछि यो तिनवटा सहर प्रयोग गर्ने, तुरुन्तै व्याख्या, उदाहरण, शिक्षा। त्यसपछि दोस्रो बुँदामा जाने है, दोस्रो बुँदामा हामी जान्छौँ। दोस्रो बुँदामा पनि यो तिनटै कुराहरू, व्याख्या, उदाहरण, शिक्षा। यो सकिसकेपछि अब तेस्रो बुँदामा तपाईँ जानुहुन्छ। तेस्रो बुँदा जब तपाईँ भन्नुहुन्छ, त्यसलाई उच्चारण गर्नुहुन्छ तेस्रो बुँदालाई, त्यसपछि तुरुन्तै यो तिनवटा सहरमा EIA, व्याख्या, उदाहरण, शिक्षा, यसरी चाहिँ हामी गर्छौँ भने त्यो चाहिँ यो व्याख्यात्मक वचन, एक्सपोजिटरी सर्मन भनेर यसलाई चाहिँ भनिन्छ। अनि यति गरिसकेपछि अब हामी अन्तिममा फेरि हामी देशमा जान्छौँ। अन्तिममा यो सबै तिनवटा बुँदाहरूलाई अध्ययन र उत्खनन गरिसकेपछि हामी अन्तिममा शीर्षकमा जान्छौँ। अघि मैले भनिसकेको छु, शीर्षक यस्तो शीर्षक होस् जसमा चाहिँ सन्देश सहितको शीर्षक छ, सन्देश लुकेको छ त्यो शीर्षकभित्र। अनि शीर्षकमा अझै हामी केही समय त्यहाँ चर्चा गर्छौँ, त्यसमा ऱ्यापअप गर्छौँ, अनि अन्तिममा यसरी चाहिँ हामी वचन प्रचार सिद्धाउँछौँ। व्याख्यात्मक वचन प्रचारका केही नमुना रूपरेखाहरू अब म तपाईँलाई देखाउन गइराखेको छु, जसले गर्दाखेरि अहिले मैले जुन व्याख्या गरेँ व्याख्यात्मक वचन प्रचारको बुझ्नु भएको छैन भने पनि अबको यो नमुनाले, यो उदाहरण, केही उदाहरण कार्यहरूले तपाईँहरूलाई अझै बुझ्न सहायता पुर्याउनेछ। यूहन्ना 3:16, मानौ तपाईँहरू प्रचार गर्दै हुनुहुन्छ, छोटो पद है। सुरुवातीका दिनहरूमा तपाईँले अभ्यास गर्दै गर्दाखेरि सुरुमा म केही थोरै पद भएको खण्डबाट सुरु गर्नुहोस् भन्न तपाईँहरूलाई सल्लाह दिन्छु। जस्तै यूहन्ना 3:16 यहाँ हेर्नुहुन्छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो खण्ड छ, शीर्षक बनाउनु पर्यो। शीर्षक हामी बनाउँछौँ। शीर्षक यस्तो शीर्षक हो जसले चाहिँ पुरै खण्डलाई छोपेको होस्, पुरै विषयलाई, वचनलाई छोपेको होस्, त्यहाँ भएको मुख्य विषयलाई हामीले उठान गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले समय चाहिँ एकदमै दिनुपर्ने हुन्छ, घरमा एकदमै काम गर्नुपर्ने हुन्छ, हामीले एकदमै कोर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हामी त्यो किसिमको त्यसको गहिराई, त्यसको वास्तविकता, त्यसको विशेष कुराहरू चाहिँ त्यहाँ हामी ल्याउन सक्छौँ। यो बुँदा बनाउँदै गर्दाखेरि म तपाईँलाई यो आइडिया दिन चाहन्छु कि तपाईँले कनेक्टर्सहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि कनेक्टर्स हो है। पहिलो वाक्यलाई यो कीले दोस्रो वाक्यसँग जोडिएको छ, हेर्नुहोस्। त्यस कारण चाहिँ पहिलो अब वाक्यबाट कीभन्दा अगाडिको त्यो सामग्रीबाट अथवा त्यो वाक्यबाट तपाईँ एउटा बुँदा तयार पार्न सक्नुहुन्छ। पहिलो बुँदा बन्यो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि, ताकिले फेरि छुट्यायो, हेर्नुहोस् दुईटा वाक्यलाई है। यसरी तपाईँ अर्को बुँदा निर्माण गर्न सक्नुहुन्छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर तरले फेरि छुट्याएको छ अगाडि र पछाडिको त्यो वाक्यहरूलाई। यो कनेक्टर्सहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, संयोजकहरू हेर्न सक्नुहुन्छ बुँदा बनाउनको लागि। र यदि खण्ड एकदमै लामो छ, 30 पदसम्म छ है, एक पददेखि 30 पदसम्म छ, 40 पदसम्म छ, 20 पदसम्म छ भने त्यसमा चाहिँ हामी यो संयोजक भन्दा पनि त्यहाँ चाहिँ विषयलाई हामीले हेर्नुपर्ने हुन्छ। लेखकले कुनै एउटा विषयलाई त्यहाँ उठान गरेका छन् र त्यो विषय सकेपछि अर्को विषयमा प्रवेश गरे, अर्को बुँदा बन्छ त्यहाँ। त्यसपछि अर्को बुँदामा अर्को विषयमा त्यहाँ लेखक प्रवेश यदि गरेका छन् भने अब तेस्रो बुँदा त्यहाँ चाहिँ हामीले तेस्रो बुँदाको विचार गर्न सक्दछौँ। यहाँ मैले तयार पारेको स्याम्पल हेर्न सक्नुहुन्छ। शीर्षक अब यही नै हो म हुनुपर्छ र हो भन्दिनँ म, तपाईँले आफ्नै तरिकाले पनि यो पदबाट यसरी रूपरेखा तयार पार्न सक्नुहुन्छ, तर मिल्नु चाहिँ पर्यो है। त्यसको व्याख्या विश्लेषण अनुसारको हुनु पर्यो, जसले गर्दाखेरि पक्का व्याख्यात्मक वचन त्यहाँ चाहिँ तयार हुँदछ। शीर्षकमा मैले यसरी राखेको छु, खै यो कस्तो प्रेम। अब तपाईँ यो पदमा हेर्नुहुन्छ भने प्रेम नै मुख्य कुराहरू यहाँ उठान गरेको छ। विश्वास भन्नुहोला, कसैले कसैले जीवन भन्नुहोला, तर सबभन्दा पहिला त प्रेम हो नि। प्रेमको कारणले परमेश्वरले उहाँको पुत्रलाई दिनुभयो। उहाँको पुत्रलाई दिनुभएको कारणले र पुत्र आउनु भएर क्रुसमा जे गर्नुभयो, विश्वास गर्ने कुरा सम्भव हुन गयो अनि विश्वासको कारणले त्यहाँ चाहिँ जीवन सम्भव हुन गयो। त्यस कारण चाहिँ प्रेम चाहिँ सबैभन्दा अगाडिको कुरा हो, सबैभन्दा मुख्य कुरा हो। खै यो कस्तो प्रेम है, यसरी चाहिँ मैले ओपन स्टेटमेन्टमा यसरी राखिदिएको छु, खै यो कस्तो प्रेम। पहिलो बुँदा परमेश्वरको प्रेम मैले राखेको छु यूहन्ना 3:16 कबाट। यहाँ पहेँलो रङ र निलो रङले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ व्याख्या गर्दै गर्दाखेरि ल्याउने कुराहरू मैले यहाँ भित्र राखेको छु। परमेश्वरको प्रेम हो पहिलो बुँदा आज मैले तपाईँहरूको बिचमा तयार पारेको। र कसरी परमेश्वरले प्रेम प्रकट गर्नुभयो त, पहिलो सहरद्वारा तपाईँ यसलाई चाहिँ व्याख्या गर्न सक्नुहुन्छ, पहिलो सहर व्याख्याबाट है। अनि उहाँले आफ्नो एकमात्र पुत्र दिएर यसरी प्रेम प्रकट गर्नुभयो। एकमात्र पुत्रको अर्थ तपाईँ त्यहाँ केलाउन सक्नुहुन्छ। प्रेमको बारेमा त्यहाँ चाहिँ अझै धेरै कुराहरू ल्याउन सक्नुहुन्छ। पहिलो बुँदा परमेश्वरको प्रेम, जहाँ चाहिँ म तिनवटा सहर प्रयोग गर्छु, व्याख्या, उदाहरण, शिक्षा। त्यसपछि दोस्रो बुँदामा म जान्छु। दोस्रो बुँदा हो प्रेमको परिणाम, यूहन्ना 3:16 ख। परमेश्वरले प्रेम गर्नुभयो र प्रेम गरेको कारणले गर्दाखेरि के सम्भव हुन गयो, के त्यसको परिणाम, त्यसको रिजल्ट चाहिँ के हो भने अनन्त जीवन। येशू प्रभुलाई जीवन दिनलाई, अनन्त जीवन दिनलाई परमेश्वरले संसारमा पठाउनु भयो। अनि त्यो बुँदा भनिसकेपछि, प्रेमको परिणाम भन्ने बुँदा भनिसकेपछि म त्यहाँ पनि यो तिनवटा सहरहरू प्रयोग गर्छु, व्याख्या, उदाहरण, शिक्षा। अब यहाँ हेर्नुहुन्छ भने दुईटा बुँदाहरूमा एक आपसमा यी बुँदाहरू एकदमै युनिफर्म छन्, एकदमै उनीहरू युनाइटेड छन्, एकदमै आबद्ध छन्, एकबद्धता हामी त्यहाँ पाउँदछौँ। त्यही कारण बुँदाहरू चाहिँ सकेसम्म पहिलो बुँदा दोस्रो बुँदासँग एकदमै कनेक्टेड, दोस्रो बुँदा तेस्रो बुँदासँग एकदमै कनेक्टेड भएको भयो भने त्यहाँ चाहिँ अझै मिठास, अझै प्रभावकारी हुँदछ। पहिलो बुँदा परमेश्वरको प्रेम, दोस्रो बुँदा प्रेमको परिणाम। मर्कुस 12:41-44बाट म यहाँ केही नमुना कार्य तपाईँलाई देखाउन जाँदैछु। मर्कुस 12:41-44मा विधवाको भेटी हामी बाइबलमा पाउँछौँ। विधवाको भेटी भनेर यसरी लेखिएको छ बाइबलमा। मैले अघि भनिसकेको छु। अब त्यहाँ भएको शीर्षकलाई जस्ताको तस्तै ल्याउनुभन्दा पनि तपाईँले आफ्नै तरिकाले शीर्षक निर्माण गर्नुभयो भने अझै रोचक, प्रभावकारी हुँदछ। यहाँ मैले यसरी शीर्षक राखेको छु, साँचो आराधना है। यो शीर्षकद्वारा म यो भन्दैछु कि मेरो अडियन्सलाई, विश्वासीहरूलाई कि यहाँ विधवाले भेटी मात्र चढाएकी छैनन् कि भेटीद्वारा चाहिँ आराधना, परमेश्वरलाई मनपर्ने कार्य, येशू प्रभु विधवाको भेटीबाट प्रसन्न हुनुभयो। यो स्त्रीले त्यहाँ भेटी चढाए, आराधना परमेश्वरलाई चढाएकी छिन्, साँचो आराधना। जब तपाईँ शीर्षक भन्नुहुन्छ भने शीर्षकको अलिकति व्याख्या गर्नुभयो भने अझ राम्रो है। केही समय त्यहाँ चाहिँ अझै शीर्षकलाई 1-2 मिनट तपाईँ व्याख्या गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँ बुँदामा जान सक्नुहुन्छ। तिनवटा बुँदा यस प्रकारको छ। येशू मन्दिरमा, किन मैले येशू मन्दिरमा भन्ने विषय यहाँ ल्याएँ त भन्दाखेरि तपाईँ 41 पद पढ्नुभयो भने त्यहाँ पाउँछौँ, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। खण्डमै त्यो कुराहरू छ भने हामीले त्यसलाई स्किप गर्न मिल्दैन है। व्याख्यात्मक वचनको पृथकता नै यही हो है, खण्डलाई उजागर गर्ने, खण्डको अध्ययन गराउने, खण्डमा भएका विषयवस्तु र सामग्री सबै कुराहरू हामीले पस्किने है। एकपछि अर्को गरी हामीले सिस्टमेटिक तरिकाले ती सबै कुराहरू हामी ल्याउनु पर्दछ। येशू मन्दिरमा 41 पद व्याख्या गर्न थाल्छु। त्यसपछि म पहिलो सहर, येशू मन्दिरमा किन हुनुहुन्छ है, मन्दिरको महत्त्व के थियो, किन येशू मन्दिरमा जानुभयो त, मन्दिरको कुरा गर्दै गर्दा कुन मन्दिर हो, कसले बनाएको मन्दिर हो है, इत्यादि कुराहरू। अब यहाँ चाहिँ खासै उदाहरण र शिक्षा धेरै आवश्यक पर्दैन है। यो चाहिँ हामीले कमन सेन्स लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ व्याख्या धेरै गर्न सक्नुहुन्छ तपाईँहरू। यस्तै प्रकारको खण्ड सबै खण्ड हुन्छ भन्ने पनि छैन, यो युनिक खण्ड छ। उदाहरण शिक्षालाई धेरै जोड नदिन सकिन्छ, यहाँ व्याख्यालाई चाहिँ धेरै जोड दिन सक्नुहुन्छ। त्यसै दोस्रो बुँदा, पहिलो बुँदा मैले येशू पात्रलाई त्यहाँ उठान गरेको छु। दोस्रो बुँदामा विधवाको भेटी है, व्याख्या 42 पदबाट तपाईँ व्याख्या गर्न थाल्नुहुन्छ। त्यसपछि त्यहाँ विधवाको भेटी किन चढाइन्, यहुदीहरूले किन त्यति बेलाका मानिसहरूले किन मन्दिरमा भेटी चढाउँथे त्यहाँ होइन। 42 पदमा यसरी लेखिएको छ, अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई है। यो कसले सुरु गर्यो, यो चलन चल्ती, यो भेटी चढाउने कुराहरूको बारेमा तपाईँ त्यहाँ व्याख्या गर्न सक्नुहुन्छ। तेस्रोमा जहाँ चाहिँ मुख्य, अब तपाईँले यो कुरा थाहा पाउनुपर्छ कि तेस्रो बुँदा चाहिँ मुख्य बुँदा होस् है, जुन चाहिँ साँचो आराधना, जहाँ चाहिँ तपाईँ धेरै बस्नुहुन्छ, धेरै चाहिँ तपाईँ त्यहाँ समय खर्च गर्नुहुन्छ, धेरै व्याख्या विश्लेषणको कुराहरू त्यहाँ गर्नु। 43 देखि 44 पदमा व्याख्या गर्न थाल्नुहोस्। साँचो आराधना भनेको के हो, आराधना भनेको के गीत गाउनु मात्रै हो है, आराधना भनेको के बाजाहरू बजाउनु हो कि त त्यो एउटा भाग हो आराधनाको, आराधना भनेको के हो त भन्ने कुराहरू तपाईँ त्यहाँ बताउनुहुन्छ। त्यस कारण चाहिँ यो वचनद्वारा चाहिँ आराधनाको बारेमा, साँचो आराधनाको बारेमा मण्डलीमा विश्वासीहरूलाई एउटा सिकाइको कुरा हुँदछ। व्याख्या गर्नुहुन्छ। उदाहरणको लागि साँचो आराधना कसरी साँचो आराधना हुन गयो, विधवाले चढाएको भेटी 43 पदमा आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई। विधवाले चाहिँ बेस्ट परमेश्वरलाई दिई, आफ्नो दरिद्रताबाट, आफ्नो अभावतामा पनि परमेश्वरलाई दिन राजी भइन्। यहाँ अब्रामको उदाहरण ल्याउन सक्नुहुन्छ उत्पत्ति 22बाट। अब्रामले एकमात्र पुत्र, परमेश्वरले बुढेसकालमा दिनुभएको पुत्र पनि परमेश्वरलाई दिनलाई अब्राम राजी भए। अनि त्यो त्यहाँ त्यो पनि त्यो अब्रामले गरेको कार्य पनि एउटा उदाहरण, एउटा आराधना हुन गयो, जसबाट परमेश्वर प्रसन्न हुनुभयो। अनि शिक्षा तपाईँ ल्याउन सक्नुहुन्छ कि आज हाम्रो जीवनबाट परमेश्वरलाई आराधना चढाइरहेका छौँ त हामीले विधवा जस्तै, अब्राम जस्तै हामी पनि त्यो घडीमा, त्यो अवस्थामा कि साँच्चै परमेश्वरलाई हामी दिनलाई तयार छौँ अथवा दिन हामी सक्छौँ त भन्ने कुरा यसरी चुनौतीको रूपमा पनि हामी राख्न सक्छौँ। दानिएल 3:1-30 पदमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। लामो छ यो खण्ड। दानिएल 3:1-30 पदबाट यसरी तपाईँ शीर्षक राख्न सक्नुहुन्छ, विश्वासद्वारा जिउनु, लिभिङ बाई फेथ। तपाईँले अलिकति त्यहाँ व्याख्या गर्नुहोस्, विश्वासद्वारा जिउनु भनेको के हो भन्ने कुरा है। त्यसपछि पहिलो बुँदामा तपाईँ जान सक्नुहुन्छ, सुनको मूर्ति र राजाको आदेश 1-12 पदबाट मैले यो राखेको छु। सुनको मूर्ति र राजाको आदेश तपाईँ व्याख्या गर्न थाल्नुहुन्छ। त्यहाँ खण्डमा भएका सामग्रीहरू, घटनाहरू, परिवेशहरू है। त्यो मूर्ति कति अग्लो थियो, कति चौडा थियो, किन त्यो राजाले त्यो मूर्ति, त्यो स्ट्याचु बनाउन लगाए, राजाको आदेश के थियो इत्यादि कुराहरू है। त्यो पस्किँदै गर्दाखेरि विश्वासीहरूलाई बाइबलमा भएका खण्डमा भएका सामग्रीहरूको अवगत हुँदछ। उहाँहरूलाई खण्डमा भए बाइबलको अध्ययन हुँदछ त्यहाँ है। यो चाहिँ यो प्रकारको वचन प्रचारको उद्देश्य हो। दोस्रो बुँदा विश्वासको जाँच है, 13-17 पदमा तपाईँ त्यहाँ व्याख्या गर्न सक्नुहुन्छ कसरी विश्वासको जाँच गरिएको छ त है।
उदाहरण ल्याउन सक्नुहुन्छ हाम्रो जीवनमा आउने विश्वासको जाँच है, अनि शिक्षाको कुरा। तेस्रो बुँदा विश्वासद्वारा जिइएको 18 देखि 23 पद, जुन चाहिँ मुख्य बुँदा भन्न रुचाउँछु म। शीर्षकसँग एकदमै शीर्षककै आधारमा रहेर त्यो बुँदा बनेको छ, जहाँ चाहिँ तपाईँ विश्वासद्वारा जिउनु भनेको के हो, विश्वासद्वारा उनीहरू ती तीनजना हिब्रू ती मानिसहरू, ती हिब्रू ती पुरुषहरू कसरी चाहिँ उनीहरू विश्वासद्वारा जिए त भन्ने कुराहरू चाहिँ त्यहाँ तपाईँ व्याख्या ल्याउन सक्नुहुन्छ है। उदाहरणको लागि कोही त्यस्ता विश्वासद्वारा जिएका व्यक्तिहरूको बारेमा सुन्नु भएको छ भने उदाहरण ल्याउन सक्नुहुन्छ। अन्तिममा फेरि शिक्षा, कि आज हामी साँच्चै विश्वासद्वारा जिइरहेका छौँ त, विश्वासद्वारा जिउनु भनेको बुझाइ हाम्रो के कस्तो छ त, कसरी यसले यो कुरालाई हामीले हाम्रो जीवनमा कार्यान्वयन गरिरहेका छौँ त भन्ने कुरा शिक्षाको रूपमा ल्याउन सक्नुहुन्छ। चौथो बुँदा विश्वासद्वारा जिउनुको परिणामहरू। हेर्नुहोस् त, बुँदाहरूमा एकबद्ध छ, एकदमै कनेक्सन छ। विश्वासद्वारा जिएको तेस्रो बुँदा, चौथो बुँदा विश्वासद्वारा जिउनुको परिणाम, रिजल्ट्सहरू के के भयो त, 24 देखि 30 पदबाट तपाईँ त्यहाँ चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। त्यो रिजल्ट्सहरू एक एक गरी राख्न सक्नुहुन्छ। यो पहिलो सहर भन्दै गर्दा, व्याख्याको कुरा भन्दै गर्दा यसरी पाँचवटा परिणामहरू मैले यहाँ राखेको छु विश्वासद्वारा जिउँदाको परिणामहरू। पहिलो परिणाम परमेश्वर प्रकट हुनुभयो, 24 देखि 26 पद। दोस्रो परिणाम राजाद्वारा परमेश्वरको प्रशंसा गरिएको छ, 28 पद। राजाले परमेश्वरमा विश्वास गरेको छ, 28 पद। राजाद्वारा परमेश्वरका जनको सुरक्षा गरिएको छ, 29 पद। अनि पाँचौँमा राजाले तीनजनालाई निगाह गरेका छन्, 30 पद। यसरी राख्न सक्नुहुन्छ। उदाहरणमा तपाईँ अथवा कोही व्यक्ति विश्वासद्वारा जिउँदै गर्दाखेरि त्यहाँ चाहिँ परिणामहरू भएको, तपाईँ विश्वास अनुसार जिउनुभयो, जसको निम्ति तपाईँ घरबाट पनि निकालिँदा पनि तपाईँ विश्वासमा स्थिर हुनुभयो, प्रभुलाई छोड्नु भएन, जसले गर्दाखेरि अन्तिममा तपाईँ विश्वासद्वारा जिउनु भएको कारणले तपाईँको परिवार प्रभुमा बाँचेको, त्यो पनि एउटा परिणामको रूपमा, रिजल्ट्सको रूपमा हामी राख्न ल्याउन सक्छौँ। अनि शिक्षाको कुराहरू है। अनि अन्तिममा फेरि तपाईँ शीर्षकमा जान सक्नुहुन्छ फर्केर, अनि जहाँ चाहिँ केही समय, केही मिनट्सहरू हामी त्यहाँ व्याख्या गरेपछि, अझै चर्चा त्यसको सारांश भनिसकेपछि अनि अन्तिममा हामी यसरी सक्न सक्छौँ। भजन सङ्ग्रह 63 को 1 देखि 8बाट अर्को एउटा नमुना, परमेश्वरमा सन्तुष्टि जीवन यो शीर्षक हो। यसको आधारमा पहिलो बुँदा यसरी तयार पार्न सक्नुहुन्छ। परमेश्वरलाई साँचो गरी खोज्नु एक पदबाट, परमेश्वरलाई साँचो गरी खोज्नु। त्यसपछि पहिलो सहर तपाईँ त्यहाँ भन्न थाल्नुहुन्छ। पहिलो सहर एक्सप्लेनेसन, व्याख्या, कसरी दाउदले त्यहाँ चाहिँ परमेश्वरलाई खोजेका छन्, त्यहाँ चलाएका सामग्रीहरू तपाईँ उठान गर्न सक्नुहुन्छ, एक एक शब्दहरूलाई केलाउन सक्नुहुन्छ है। अनि उदाहरण तपाईँ राख्न सक्नुहुन्छ त्यहाँ। अनि शिक्षाको कुरा। दोस्रो बुँदा परमेश्वरलाई साँचो आराधना चढाउनु। यो बुँदाहरूमा भएको यो कनेक्सन्स हेर्नुहोस् है। साँचो खोजले साँचो आराधनामा पुर्याउँदछ। परमेश्वरलाई साँचो आराधना चढाउनु। तब परमेश्वरलाई साँचो आराधना हामी चढाउन सक्छौँ जब परमेश्वरलाई साँचो गरी हामी खोज्दछौँ। 2 देखि 4 पदमा यो आधारमा यो बुँदा तयार भएको छ। यसै तिनवटा सहर तपाईँ त्यहाँ ल्याउन सक्नुहुन्छ। अनि तेस्रो बुँदामा परमेश्वरमा तृप्त हृदय व्याख्या गर्न थाल्नुहोस्। कसरी यहाँ तृप्त हृदय को बारेमा यहाँ चित्रण गरिएको छ त है। असल भोजनसँग त्यहाँ तुलना गरिएको छ। जसरी भोकाएको मानिसले असल भोजन पाउँदा तृप्त हुँदछ, आनन्दित हुन्छ भने, अनि परमेश्वरलाई खोज्ने मानिस जब उसले पाउँदछ, त्यसपछि परमेश्वरसँग जोडिँदछ, परमेश्वरसँगको हिँडाइ, परमेश्वरसँगको त्यो सङ्गतिले तृप्ततामा पुर्याउँदछ, तृप्त हृदय दिँदछ। यो तेस्रो बुँदा व्याख्या गर्नुहोस्, उदाहरण अनि शिक्षा यसरी ल्याउन सक्नुहुन्छ। बुँदाहरूमा एक आपसमा एकदमै कनेक्सन्स हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, साँचो खोजले साँचो आराधनामा पुर्यायो अनि साँचो आराधनाले तृप्ततामा, तृप्त हृदयमा पुर्याउँदछ, जसलाई चाहिँ परमेश्वरमा, जसलाई चाहिँ सन्तुष्टि जीवन भनेर हामी भन्न सक्दछौँ। यो एउटा नमुना हो, रूपरेखा। यसरी चाहिँ तपाईँले घरमा यो व्याख्यात्मक वचनको यो आउटलाइन रूपरेखा चाहिँ कोर्न सक्नुहुन्छ। यो बनाउनु पर्छ, त्यसपछि बनिसकेपछि त्यसपछि अब सामग्रीहरू त्यसमा भर्ने काम हामीले गर्नुपर्छ। त्यो सबै कुरा तयार भइसकेपछि अनि त्यसपछि तयार हुने कुरालाई चाहिँ यसरी लिपि भनेर भनिन्छ, वचन लिपि अथवा स्क्रिप्ट नै यसरी निर्माण गर्नुभयो भने एकदमै आशिषमय हुन्छ। म तपाईँलाई के उत्साह गर्छु भने सबै कुराहरू लेख्नुहोस्। त्यो लेख्दै गर्दाखेरि दिमागमा त्यो कुराहरू बस्छ है, किनभने हामी त्यहाँ गएर सबै कुराहरू त्यो जस्ताको जस्तै पढ्ने कुरा होइन। हामीले अडियन्सलाई, विश्वासीहरूलाई, मण्डलीलाई हाम्रो I contact पनि दिनु पर्यो। त्यसकारण चाहिँ यो सम्झनको लागि चाहिँ हामीले लेख्यौँ भने एकदमै असल हुन्छ। यो चाहिँ स्क्रिप्ट लिपि जब तपाईँ सबै शुक्रबारसम्म आउँदै गर्दाखेरि सबै कुरा तयार हुन्छ, सबै कुराहरू कम्प्लिट हुन्छ। अनि शनिबार जाँदा हामी बाइबल र यो लिपि, यो स्क्रिप्ट लिएर जान्छौँ। अनि हामी प्रचार गर्दै गर्दाखेरि म कहाँ छु, मैले ट्र्याक भुलेको छु कि छैन, म सही ठाउँमा छु कि छैन भन्ने कुराहरू हामी त्यहाँ चाहिँ मूल्य हेर्न सक्छौँ। र यसरी कलरिङ स्क्रिनमा देख्नुभयो जस्तै कलरिङ गर्नुभयो भने अझै सजिलो हुन्छ। हरियो कलर त्यसमा के छ भन्ने कुरा, पहेँलो कलर हेडिङ्सहरू कुराहरू है, रातो रङ, यसरी चाहिँ तपाईँ कलरिङ पनि गर्न सक्नुहुन्छ। अभिवादन, खण्डपाठ, शीर्षक, प्रार्थना यसरी राख्न सक्नुहुन्छ। पुस्तक परिचय पनि तपाईँ दिन सक्नुहुन्छ। सो यसरी गर्न सक्नुहुन्छ। अभिवादन, प्रार्थना, खण्ड पढ्नुहुन्छ, खण्ड पढिसके तपाईँ शीर्षक भन्नुहुन्छ, शीर्षकमा अलिकति तपाईँ केही त्यो शीर्षकको चर्चा गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ। शीर्षक भनिसकेपछि तपाईँ त्यहाँ पुस्तक परिचय दिन सक्नुहुन्छ अथवा पुस्तक परिचय अलि अगाडि पनि दिन सकिन्छ। त्यसपछि अनि बुदाहरू यसरी राख्न सक्नुहुन्छ है, बुदाहरू। अनि बुदा भनिसकेपछि सहरको कुराहरू यसरी आयो। सो पहिलो बुदा येशू परमेश्वर हुनुहुन्छ, तपाईँ व्याख्या गर्न थाल्नुहुन्छ, यो सबै व्याख्या हो, यो सहबुदाको कुरा हो जुन यहाँ तपाईँ देख्न सक्नुहुन्छ। सबै कुराहरू यसरी लेख्नुभयो भने राम्रो। अनि दोस्रो बुदा भन्नुहुन्छ, त्यसपछि व्याख्याको कुराहरू भयो। अनि तेस्रो बुदा येशू संसारको ज्योति, तेस्रो बुदा। अनि अन्तिममा शिक्षा र प्रार्थना गरेर तपाईँ यो प्रकारले व्याख्यात्मक वचन तयार पार्न सक्नुहुन्छ। अनि यसरी चाहिँ हामी चाहिँ व्याख्यात्मक वचन तयार गर्न सक्दछौँ।